नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।
मैले आज कविता पढ्दैछु दशैं शीर्षकमा। दशैं एक आत्माअनुभूति, यो मैले अनुभव गरेको मेरो दशैं हो र हामी बाहरूले गरेको गुनासो पनि हो। हामी धेरै बाहरू छौँ यहाँनिर। म आफै बा पनि हो, म आफै छोरो पनि हो। हुन त मेरा बाले सुरुको लाइन मात्रै पढ्नुभएको छ फेसबुकमा, गाली गर्नुभयो, मैले केही भनिनँ, बाँकी सबै कविताबाट। दशैं एक आत्मानुभूति। भन्न त मन थियो बालाई तपाईँ त खत्तम मान्छे हो, भन्न त मन थियो बालाई तपाईँ खत्तम मान्छे हो, तर मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। बा गुनासो गर्नुहुन्छ, चाडपर्वको महत्त्व हराउँदै गयो रे। बा गुनासो गर्नुहुन्छ, चाडपर्वको महत्त्व हराउँदै गयो रे। कुनै खुसी र उमङ्ग छैन रे आजकल, दशैं त दशैं जस्तै भएन रे। बालाई स्पष्ट थाहा छ, मेरा बालाई स्पष्ट थाहा छ, I hardly manage to pass. तर दशैंमा घर आउने बित्तिकै रिजल्ट सोध्नुहुन्छ र गधालाई जस्तै घाँस हाल्नुहुन्छ। ए प्लस ल्याएको भए साइकल किनिदिन्थे, तैँले भन्या जस्तै डाक्टर मार्टिनको जुत्ता हालिदिन्थे। बाले फिटिक्कै देख्नुहुन्न, डी प्लसबाट सी प्लसमा उक्लन मैले गरेको दुःख मात्रै आक्रोशयुक्त गुनासो गर्नुहुन्छ। तैँले जिन्दगीमा केही गरी खाँदैनस्, नाथे सी प्लसले के लछारिन्छ, तँ खाते बन्छस् खाते। गाउँबाट रित्तै सहर झरेर यत्रो दुःख गरेर मैले घर घडेरी जग्गा जोडेको छु, तैँले बेचेर खान्छस् र मलाई अल्पत्र पार्छस् बुढेसकालमा। बाले जति फुर्ती लाए पनि मेरा बाका बा अर्थात् मेरा हजुरबुवा गाउँमै हुनुहुन्छ। यसैले जुरुक्क उठेर भनिदिउँ जस्तो लागेको थियो, यत्रो वर्ष सहरमा बसेर तपाईँले के लछार्नुभयो, तपाईँका बा अटाउन नसक्ने तपाईँको नाथे घर घरै होइन। भन्न त भनिदिउँ जस्तो लागेको थियो, बा तपाईँ त खत्तम मान्छे, तर मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। कहिलेकाहीँ भत्काइदिउँ जस्तो लाग्छ मर्यादाको पर्खाल, च्यातिदिउँ जस्तो लाग्छ नैतिक शिक्षाको पाठ, र सोध्न मन लाग्छ बाल्यकालमा तपाईँ जस्तै रमाए, तपाईँ जसरी रमाउनु भएको थियो त्यसरी म रमाउन पाउने कि नपाउने, तपाईँ सानो हुँदाको जस्तै दशैं मेरा लागि आउने कि नआउने, हजुरबाले तपाईँले हालिदिए जस्तै गरेर पिङ तपाईँले मलाई हालिदिने कि नहालिदिने, कोट र सराईको कथा मैले सुन्ने मात्रै हो कि देख्न पनि पाउँछु। अझै सोध्न मन लागेको थियो, बा तपाईँ बा बन्ने कि नबन्ने, तर पनि मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। मैले बा तपाईँ खत्तम भन्न सकिनँ र मात्रै भने, बा म होस्टेल बस्नेलाई किन चाहियो साइकल, र मात्रै भने बा म होस्टेल बस्नेलाई किन चाहियो साइकल, स्कुल जुत्ता छँदैछ किन चाहियो डाक्टर मार्टिन, किताबमा दशैं पढेकै छु किन जानु पर्यो गाउँ, तपाईँहरू जानुहोस् म होस्टेल फर्किन्छु। यसपटक बाले केही भन्नु भएन मलाई, आमालाई गाली गर्नुभयो। यसपटक बाले केही भन्नु भएन मलाई, आमालाई गाली गर्नुभयो। तैँले छोरो बिगारिस मुख मुखै लाग्न थाल्यो, तैँले छोरो बिगारिस मुख मुखै लाग्न थाल्यो, यसलाई श्रवण कुमारको कथा सुना। झनक्क पारो तात्यो यति बेला र चिच्याएँ, मैले पढ्ने नैतिक शिक्षा तपाईँले पढ्नुपर्छ कि पर्दैन? बाले एक थप्पड हान्नु भएर सोध्नुभयो, तँलाई के चाहियो? मलाई मौका मिल्यो र मैले भने, बा म श्रवण कुमारको छोरो बन्न चाहन्छु।
भन्न त मन लागेको थियो बालाई, तपाईँ खत्तम मान्छे हो, तर मर्यादाको कसम नैतिक शिक्षाले रोक्यो। जदो।